हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अलि
कतिपय आम दर्शकहरूको रुचि छ कि यो गीतमा, यसमा अलिकति सारङ्गी पनि युज भएको छ, होइन सर? भन्नुहोस् त।
सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको।
सारङ्गी सिकेँ। सारङ्गी सिकेपछि जे होस् मलाई ठाउँ ठाउँबाट फोन आउँथ्यो र धेरै मान्छेहरूले तपाईँले गाउन जान्नुहुन्छ, बजाउन जान्नुहुन्छ, तपाईँहरू हाम्रो टिममा हिँड्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
सम्पत्तिको नाममा हाम्रो यही सारङ्गी बाजा बज्नै छाड्यो भन्छन् सबले गाउँघरमा आज।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँले हेर्नुहुन्छ मोडर्न अनलाइन टिभीको साथमा नौलो टिभी। आज हामीले यस्तो व्यक्तिलाई निम्ताएको छु कि जुन निकै समय अगाडिदेखि नै यस क्षेत्रलाई लागिरहनु भएको छ। हामीसँग हुनुहुन्छ राजेश गन्धर्व र अनिल गन्धर्व हुनुहुन्छ। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई यदि मन पराउनुहुन्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला र सक्दोभन्दा बढी सेयर गरिदिनु होला भन्दै अब म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो यस कार्यक्रममा।
हजुर।
स्वागत छ हजुरलाई।
हजुर नमस्कार। हामी चाहिँ यो लोकबाजा सारङ्गीलाई संरक्षण गर्ने भनेर हामी यो गाउँ बस्ती सबै ठाउँमा हिँड्ने गरेका छौँ यति बेला।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
फर्स्ट अफ अल म राजेशजीसँग कुरा जोडिन चाहन्छु होइन, तपाईँले यो सारङ्गी बजाउन कहिलेदेखि लाग्नुभएको सर? कति साल भयो लगभग?
म यो 62 सालदेखि।
यो सारङ्गी बजाउँदा चाहिँ कतिको गाह्रो साह्रो हुन्छ सर?
गाह्रो त अब बजाउन जानेपछि जे होस् राम्रै हुन्छ, बजाउन नजानेकोलाई धेरै गाह्रो हुन्छ।
अनि हजुरलाई नि?
मलाई चाहिँ मादलै बजाउन राम्रो लाग्छ।
फर्स्ट अफ अल हामी कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि हजुरको सारङ्गी र मिठो गीतबाट सुरुवात गरौँ है सर।
सारङ्गी रेटेर गाउँदै हिँडेको, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको। सम्पत्तिको नाममा हाम्रो यही सारङ्गी बाजा, सम्पत्तिको नाममा हाम्रो यही सारङ्गी बाजा बज्नै छाड्यो भन्छन् सबले गाउँघरमा आज, बज्नै छाड्यो भन्छन् सबले गाउँघरमा आज। सारङ्गी रेटेर गाउँदै हिँडेको, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको, गाउँ सहर मितेरी लाउँदै हिँडेको।
निकै मिठो धुन सुनाउनु भयो, पक्कै पनि दर्शकबिनहरू तपाईँले मन पराउनु भयो होला। यदि फेरि पनि म भन्न चाहन्छु, आदरणीय दाई राजेश गन्धर्व र आदरणीय दाजु अनिल गन्धर्व हुनुहुन्छ हामीसँग। उहाँहरूले निकै मिठो गीत गाउनुभयो। यस्तै तपाईँहरूलाई यस्तै गाउँदा गाउँदा कुनै ठाउँमा तिता मिठा शब्दहरू त आउँछ होला, के कस्तो भन्नु?
आउँछ।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई विशेष रूपमा?
कतिपय मान्छेहरूले चाहिँ अब हजुरहरूको हात खुट्टा यति ठुलो छ, किन हजुरहरूले यसरी गाउँघरमा हिँड्नुहुन्छ भनेर भन्नुहुन्छ। कतिपय मान्छेहरूले चाहिँ राम्रो छ, तपाईँहरूको आफ्नो पेसालाई चाहिँ जोगाइराख्नु भएको छ, एकदमै राम्रो, चोरेर खानु पो लाज हुन्छ, अनि आफ्नो कला प्रदर्शन गरेर खाँदा के फरक पर्छ र भनेर भन्ने कुराहरू जस्तो आउँछ।
जुन सारङ्गी बजाउँदा चाहिँ हजुरको परिवारमा को हुनुहुन्छ अहिले सर?
मेरो परिवारमा म मात्रै हो सारङ्गी बजाउने।
तपाईँको पुर्खेली अवस्था?
मेरो पुर्ख्यौली अवस्थामा मेरो बाजेले बजाउनुहुन्थ्यो, अनि मेरो बुवाले चाहिँ यो काम गर्नु भएन। मैले चाहिँ अब सानैदेखि सारङ्गी बजाउने एकदमै इच्छा लाग्थ्यो, अनि त्यहाँदेखि चाहिँ मैले सारङ्गी बजाउने काम गर्थेँ। अनि हरेक ठाउँमा म कुनै कार्यक्रमहरूमा अनि दोहोरी साँझहरूमा पनि मैले काम गर्ने गरेँ। त्यहाँदेखि चाहिँ त्यति खासै मन परेन, अनि म आफ्नै तरिकाले हिँड्छु भनेर भनेपछि चाहिँ अहिले चाहिँ म यस आफ्नो तरिकाले हिँडिरहेको छु।
तर पछिल्लो समयमा त सारङ्गी त पछिल्लो समय त सारङ्गी लोप हुँदैछ कि सर, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यसबारेमा म के भन्न चाहन्छु भने यो सारङ्गीलाई एकदमै जगेर्ना गर्ने, हामीभन्दा पछाडिका भाइ बहिनीहरूलाई पनि हामीले सिकाउने, सारङ्गीका सबै कुराहरू सिकाउने, अनि त्यहाँदेखि चाहिँ सारङ्गी लोप नहोस् भन्ने मेरो चाहिँ चाहना।
फर्स्टमा म राजेशजीसँग एकदम स्पेसल कुरा गर्न चाहन्छु। बाल्यकाल चाहिँ कसरी बित्यो हाम्रो राजेशजीको?
मेरो अब म सानो 10 वर्ष छँदादेखि नै मैले सारङ्गी बजाउन थालेँ, अनि त्यहाँदेखि चाहिँ मैले सारङ्गी सिकेँ। सारङ्गी सिकेपछि जे होस् मलाई ठाउँ ठाउँबाट फोन आउँथ्यो र धेरै मान्छेहरूले तपाईँले गाउन जानुहुन्छ, बजाउन जानुहुन्छ, तपाईँहरू हाम्रो टिममा हिँड्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र दुई चारजनासँग पनि हिँडेँ, हिँडेपछि पनि अब बिचमा त्यस्तै बिरामी भएर ग्याप भएँ, अनि गाउँतिरै बसेँ। अनि त्यहाँदेखि चाहिँ अहिले जे होस् आफ्नो तरिकाले हिँडिरहेको छु भन्नुपर्छ।
फर्स्ट अफ अल यहाँबाट कतिको जीवन उपार्जन गर्न सकिन्छ सर? तपाईँले यस्तो सारङ्गी बजाउनुहुन्छ, निकै दुःख गर्नुहुन्छ होइन?
हजुर, सकिन्छ।
सकिन्छ है। अनि दाजु तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो भन्नुहोस् न।
मेरो बालिका त सानैबाट इन्डिया घुम्ने थियो, अहिले हजुर इन्डिया बसिन्थ्यो दिल्लीतिर।
ए त्यो इन्डियाको बसाइमा चाहिँ तपाईँलाई सारङ्गी बजाउने आधार चाहिँ कसरी जगेर्नु भयो तपाईँलाई?
अहिले त अहिले भर्खरै यो जमाइसित हिँड्दै आएको, भर्खरै भर्खरै माथि पनि मादल बजाउन आउँदैन सर।
ए भर्खर भर्खर सिक्नुभयो? ए कति साल हुनुभयो तपाईँले भर्खर भने चाहिँ कति समय भयो?
यो मेरो अहिले 3-4 महिना मात्रै भएको छ भर्खर सिक्दा।
ए अनि सर हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो बुवा, मेरो आमा, अनि त्यहाँदेखि मेरो छोरा, श्रीमती अनि म हो।
ए तपाईँले निकै समयदेखि सारङ्गी बजाउनुहुन्छ होइन, अहिलेसम्म चाहिँ कुन कुन क्षेत्र घुम्नुभयो सर?
म यो पूर्व मेची सबै ठाउँ घुमेँ, लगभग 14 अञ्चलमा म 12-13 अञ्चल घुमिसकेँ। 75-70 जिल्लामा अब त्यस्तै 15-20वटा जिल्ला मात्रै बाँकी छ।
तर यो 15-16वटा जिल्ला त बाँकी छ भन्नुभयो, निकै पुरै जिल्ला त घुम्नुभयो होला होइन? तर यसमा तिता मिता कैयौँ शब्दहरू पनि तपाईँले प्रयोग गर्नुभयो होला होइन? त्यस्तो चित्तै दुख्ने शब्द चाहिँ के प्रहार गरेछ?
त्यस्तो थिएन, त्यस्तो कुनै पनि छैन, त्यस्तो अहिलेसम्म त कुनै त्यस्तो कुनै किसिमका कुराहरू छैनन्। तर कतिपय भन्नाले पनि त्यही 100मा 5% मान्छेहरूले चाहिँ अब नबुझेका हुन् कि अब त्यो बुझेर पनि बुझबुझा जस्तो गर्नु खोजेको हो कि त्यो त मलाई थाहा भएन होइन। कतिपय मान्छेहरूले चाहिँ हजुरहरू यस्तो मोटो घाटो मान्छेहरू हुनुहुन्छ, हजुरहरूको हातखुट्टा यति ठुलो छ, किन काम गर्नु न भनेर भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यहाँदेखि चाहिँ मैले के भन्छु भनेदेखि हामीले पनि यो काम नगरे होइन, काम गरेरै खाया हो, हामीले आफ्नो कला प्रदर्शन गरेर खाँदैछौँ, अनि हजुरहरूलाई के फरक पर्छ र यसमा भनेर भन्दा उहाँहरूले मलाई चाहिँ के जवाब दिनुभएको थियो एकजना दाइले भनेपछि, होइन काम यसलाई काम कसरी भन्छ भनेर भनेपछि मैले चाहिँ यो सारङ्गी झिकेर ल तपाईँले बजाउनुहोस्, यो बजाएर मलाई सुनाउनुहोस्, अनि त्यहाँदेखि चाहिँ यो काम हो कि होइन भन्ने कुरा त्यहीँ थाहा हुन्छ। यो बजाएर सुनाउनु भयो भने चाहिँ म तपाईँलाई त्यत्तिकै दिन्छु पैसा, यो सारङ्गी पनि लैजानुहोस्, यदि बजाउनु जान्नुहुन्न भनेपछि तपाईँले मसँग यति धेरै किन क्वेसन गर्नुभएको छ भनेर भन्ने कुराहरू चाहिँ सोधेको थिएँ मैले। अनि उहाँ चाहिँ चुप लाग्नु भएको थियो।
त्यसपछि तपाईँले यस्तो मिठो सारङ्गी बजाउनुहुन्छ होइन, तपाईँले त कुनै प्रतियोगिता ठुल्ठुलो ठाउँमा कम्पिटिसनमा जानुभयो? के के प्रतियोगिता पाउनु?
गएँ मैले सारङ्गी प्रतियोगितामा गएको थिएँ, म फर्स्ट पनि भएको थिएँ। हाम्रो यो घोराई उद्योग वाणिज्यिक सङ्घले सारङ्गी प्रतियोगिता राखेको थियो, त्यति बेलामा चाहिँ म फर्स्ट पनि भएको थिएँ सारङ्गीमा।
पक्कै पनि दर्शकबिनहरू, हामी यति मिठो गीत त तपाईँलाई पक्कै पनि अघि पनि सुनाइसक्यो। अब फेरि पनि हामी आदरणीय दाई राजेश गन्धर्व र अनिल गन्धर्वको मुखारबिन्दुबाट फेरि पनि सुन्न चाहन्छु। कृपया उहाँको स्वरबाट अर्को गीत सुन्नुहोला।
कमाउन जान्छु म पिहारी, जान्छु म पिहारी, बसे तिमी बाल बच्चा सिहारी, सरर मुगलान काटेर घरको दुःख सम्झेर आउने छु, पसिनाले पैसा साटेर। जान्छु म पिहारी, जान्छु म पिहारी, बसे तिमी बाल बच्चा सिहारी, सरर मुगलान काटेर घरको दुःख सम्झेर आउने छु, पसिनाले पैसा साटेर घरको दुःख सम्झेर आउने छु, पसिनाले पैसा साटेर।
हाम्रो राजेशी र अनिल दाजुले निकै मिठो गीत सुनाउनु भयो होइन। दाजुसँग म थोरै कुरा फेरि गर्छु होइन। यो सारङ्गीको थोरै कथा व्यथा बताइदिनुहोस् न। आम दर्शक कतिपय, सरी तपाईँ कुरा काटे जस्तो भयो, कतिपय आम दर्शकहरूलाई थाहा नहुन पनि सकिन्छ कि।
अब यो सारङ्गी बाजा भनेको एकदमै हाम्रो नेपालको राष्ट्रिय बाजा हो, एकदमै एक नम्बरमा गनिने बाजा हो। यो बाजालाई चाहिँ हामीले अब पछिल्लो स्थितिमा पनि हामीले अब के भन्छन् संरक्षण गर्नै पर्छ। यो सारङ्गी बाजालाई एकदमै माया गरिदिनु होला हाम्रो दाजुभाइहरू सबैलाई भन्न चाहन्छु म। सारङ्गी बाजालाई चाहिँ नराम्रो तरिकाले नहेरिदिनु होला भनेर भन्न चाहन्छु। यो हामी गन्धर्वको मात्रै नभएर हामी यो नेपाली दाजुभाइ सबैको सारङ्गी हो भन्न चाहन्छु म।
यति मात्रै फेरि अर्को गीत सुनाउन चाहन्छु, अर्को गीत दाजुको मुखबाट फेरि सुन्न चाहन्छु। बोल माया आम दर्शकले कतिले मन पराइरहनु भएको छ होइन, यो गीत गाउनुहोस् न।
यसमा अलि गाउन त गाह्रो होला, बजाउनु पनि बजाउँछु, तर अलि
कतिपय आम दर्शकहरूको रुचि छ कि यस गीतमा, यसमा अलिकति सारङ्गी पनि युज भएको छ होइन सर, भन्नुहोस् न त।
यो सारङ्गी बाजा एकदमै हाई भएको कारणले यसमा चाहिँ स्वर अलि पुऱ्याउन नसकेला जस्तो लागिरह्यो।
यस्तै अर्को गीत एउटा गाइदिनुहोस् न हाम्रो कृपया दर्शकबिनहरूको लागि।
सम्पत्तिको नाममा हाम्रो यही सारङ्गी बाजा बज्नै छाड्यो भन्छन् सबले गाउँघरमा आज। पत्रकारको भूमिका लिभायो गन्धर्वको जातले, अहिले पछि पार्न थाले नेपाली समाजले। बाउलाई खायो अल्सरले छोरा पल्सरले, बाउलाई खायो अल्सरले छोरा पल्सरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले, हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले।
एकदमै मिठो गीत गाइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। लगभग लगभग हामी कार्यक्रमको अन्तिम अवस्थामा छु। अन्तिम अवस्थामा जो जसले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
हेरेर अब हामीलाई मन पराउने दाजुभाइहरूलाई विशेष गरेर धन्यवाद भन्न चाहन्छु। र हामी चाहिँ अब सारङ्गी बजाएर गाउँघरमा हिँड्छौँ भनेर अब अनेकता नसम्झिने होला भन्न चाहन्छु म।
अनि हजुर दाजु नि
हजुर, म पनि त्यही चाहन्छु।
यतिन्जेलसम्म टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।